काम गर्दै जाँदा यति धेरै रिस्क चुनौती हुन्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ। बुढी र बच्चा बच्ची एकदमै मनपर्छ, त्यो भएर केयर गिभरमा काम गर्न आएको हुँ। मेरो कम्पनीमा चाहिँ यति धेरै अशक्त बुढाबुढी हुनुहुन्छ नि, कसैले कान सुन्नुहुन्न, कसैले आँखा देख्नुहुन्न त कसैको शरीर चल्दैन। म चाहिँ 10 जना बुढाबुढीहरूलाई हेर्छु। अनि आज चाहिँ मेरो काममा के भयो भने चाहिँ सबैलाई खाना दिएर एकजना आमालाई खाना खिलाउँदै थिएँ। एकजना आमा चाहिँ खासै खाना खानुहुन्न, चिया पिउनुहुन्छ, कुर्सीमा बसेर घौटो परेर निदाउनुहुन्छ, सधैँ पनि त्यस्तै गर्नुहुन्छ। अनि आज पनि घौटो परेर बस्नु भएको थियो, खाना खानुहोस् है भनेर मैले अर्को आमालाई खाना खिलाउन थालेँ। म त बसेकै ठाउँमा बेहोस हुनुभएछ कि एकछिनबाट छाम्दाखेरि त होसै नभएको। यति धेरै डर लाग्यो, मुटु ढुक ढुक भएर हात खुट्टा कामेर शरीर तातिरहेको थियो। अनि हतार हतार नर्सलाई बोलाएर मुखबाट नाकबाट पाइप हालेर सास दिएको कि खाना अड्केको पनि होइन, पानी सड्केको पनि होइन, आफसे आफ बेहोस हुनुभएको कि। यस्तो यस्तो घटनाहरू घट्यो भने चाहिँ मलाई अहिलेको अहिले काम छोडिदिनु मन लाग्छ क्या। मान्छेहरूले चाहिँ बुढाबुढीको काम सजिलो हुन्छ, भित्रको काम भन्नुहुन्छ क्या, तर उनीहरूलाई थाहा छैन कि अशक्त बुढाबुढीहरूको स्याहार सुसार गर्न कति गाह्रो हुन्छ भनेर। उनीहरूको जिन्दगी हाम्रो हातमा हुन्छ कि हामीले गल्ती गर्यो भने उनीहरूको ज्यान पनि जान सक्छ। भोलि त यति धेरै डर लाग्छ नि, घर फर्किनु अगाडि एक दुई खेप चेक गर्छु। त्यसो गर्यो भने उनीहरू पनि सेफ हुन्छन्, म पनि सेफ हुन्छु।